गर्नेहरूलाई सम्हाल नै फेरि।
4 runs away for the 100 and skipper Sandeep Lamichhane.
Anti corruption के हुँदो रहेछ?
Sompal Kami is one of the best bowler of Nepal once again. In the first delivery of 19th over, he himself takes the catch of Sandeep Lamichhane, the skipper from Bagmati province. And so many players, those played the first T20 international and ODI international in UAE against UAE. So these players, Sompal Kami, I have seen Rohit Kumar Paudel is still playing here, and Sandeep Lamichhane himself. So I think Kushal Bhurtel is also here. Kushal was not in that team, but now the big name in cricket is Kushal Bhurtel, and even Kushal Malla, how can I forget this guy? What a terrific.
दुइटा अस्ति झ्याउ हारेन नि त नि।
Commentator is here, but match referee tells that don't comment during the bowling. While the bowler is Sonu Devkota is the new batsman, and it's a single. Quick single here, and every run back.
अरे क्या त रोहित आनन्द।
So today's umpire Vinay Jha. Big shot in the mid-wicket region. What a fantabulous shot!
हिजो यहाँभन्दा बाहिर फालिदिएछ उसको।
In a murderous hit, in a murderous hit, it's a huge six. My goodness, what a quality batting by this batsman. He's a newcomer actually. Bhojraj Baral, Vinay Kumar Jha, another match umpire already. My dear friend Ravindra Gupta is there. We organized veteran cricket of Nepal and Kuwait, most recently in Kathmandu.
त्यसको साथी हो नि थोडी रे यार। साथी भन्ने कुरो अलग कुरो हो यार, यहाँ ग्राउन्डमा साथी हुन्छ। फाल्टु फाल्टु बोल्दो रहेछ। भारत कहाँ त्यस्तो बोल्छ?
Full ball and one down. What a murderous hit again in the middle of
म 12 भन्नु कता आएर यार। मैले होइन होला भन्छु, फेरि अब हो कि थाहा छैन।
केटाहरूले 20 बनाउने भयो।
12 त भइसक्यो।
again, again, and the time will get the catch. This time in the middle of long off region, I would like to say the gap
छक्का छक्का हानेछ।
तार त पुरै हाल्छ।
and another six, 2 balls, 2 sixes, 4 balls remaining. Every ball matters, as I told you, and two sides are enjoying.
केटाले सिकाउनु लाग्यो। Rohit हो नि त त्यो। बलहरू कस्तो दिन्छ अब।
उत्कृष्ट छक्का once again Prateek Shrestha.
50 गर्छ। के गरेको? त्यहाँ गइसकेपछि बल किन गरेको?
पेनाल्टीको चान्स दिन चाहन्थे त्यहाँ कप्तान विनोद भण्डारी। राम्रो सट त्यहाँ एक रनको लागि र स्ट्राइकमा छन्
एउटा
प्रतीक श्रेष्ठ। 35 बलमा 49 रन प्रहार गरिसकेका छन् प्रतीक श्रेष्ठ।
50 हो।
अर्धशतक।
यति हो के अरे, अब कति बनाउँछ? छक्कै हान्थ्यो।
र यो छ। बागमती प्रदेशले 7 विकेट गुमाउँदै आफ्नो निर्धारित 20 ओभरमा
केस राणाले
उत्कृष्ट ब्याटिङको प्रस्तुति गरेका थिए त्यहाँ प्रतीक श्रेष्ठले र 22 बलमा 19 रन प्रहार गरेका थिए त्यहाँ कप्तान सन्दीप लामिछानेले।
ए केस राणा होइन अहिले।
निकै राम्रो बलिङको प्रस्तुति थियो त्यहाँ शाहब आलमको। त्रिभुवन आर्मी क्लबको लागि उनले 4 विकेट प्राप्त गरेका छन् निर्धारित 4 ओभरमा।
र यसलाई चाहिँ पूर्व सदस्यको
र यति बेला हामी माझ नेपाल क्रिकेट सङ्घका सचिव, पूर्व राष्ट्रिय टी20का कप्तान हाम्रो आदरणीय व्यक्तित्व पारस खड्काजीको आगमन भएको छ। एकपल्ट जोरदार तालीले उहाँलाई सम्मान स्वरूप उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र यसलाई बनाउनु पर्छ भन्ने छ। खालि मुखोहरूको हामी कुराहरू एक्सनहरू भएको छैन र यसलाई चाहिँ फेरि पनि अहिले केही कुराहरू बन्दैछ र अहिले चाहिँ हामी चाहिँ अनि रक्षा कम्पनीबाट सहयोग गरेको छ। यसलाई चाहिँ स्लोप गरेर माटो गरेर ट्र्याक्टर बनाएर रुट रोपेर बिस्तारै यो गरेर त्यो अर्को समस्या नपरोस् त्यो हिसाबले म लागिरहेको छु। र यसमा चाहिँ हामी चाहिँ अलिकति तेरो र मेरो भन्दा पनि अलिकति अब गण्डकी प्रदेशको यहाँ बनेको छ, यसको सदस्यहरूलाई सबै मिलेर यो विवादमा नपरेर खेलाडीको हितमा काम गर्ने हिसाबले जानु पर्छ। र यो हामी चाहिँ यो विवादी हिसाबले गइरहेको छौँ, कहिले मेरो कहिले तेरो भने हामी चाहिँ खेलाडीलाई भविष्य हेर्नुपर्छ। र तपाईँले भने जस्तो यो
क्याच क्याच क्याच।
राम्रो सट त्यहाँ विनोद भण्डारीको ब्याटबाट र प्राप्त गर्नेछन् 6 रन।
डेभलप भइरहेको एउटा उपाध्यक्षको हैसियतले पनि मैले
आर्मीहरू
एउटा राष्ट्रिय खेलकुद परिषदको सदस्यको नाताले मैले र यसलाई डेभलप
राम्रो बल त्यहाँ,
पालो पर्दा
त्यो लाइट एन्टी लाइट नपरेको
ए गुरुबा एकछिन आउनु।
राम्रो बल त्यहाँ
आउट गरिदियो।
सुभाष, राम्रो एफर्ट थियो त्यहाँ,
दिइहालेँ पुगेको भयो।
राम्रो बल त्यहाँ सुभाष खत्रीको। राम्रो ड्राइभ र 6 रन। विनोद भण्डारीको बल,
पठाइदियो। गोपाल कामी।
राम्रो सट त्यहाँ विनोद भण्डारी।
ए
एक रनको लागि ठाउँको विषयमा खेलेका छन् र
पारस खड्का भर्खरै आएको थियो।
128 रनको यो
र अहिले नेपाल आर्मी
बल हल्का बल र
यो सेमी फाइनल।
Between the wicket र यो एकदमै राम्रो रन।
लाइन देखिँदैन।
यो रनिङको साथै
बलिङ गर्ने
दिशामा
रोलर अटाइहाल्छ।
र यो पटक अब रनको लागि रन चाहिने हुनाले यो सर्ट हान्न गएका थिए। यो वास्तवमा अलिकति रिड गर्न सकेनन् ब्याट्सम्यानले।
को आउट भयो? क्याच भयो।
यो प्रमुख योगदानकर्ता या प्रायोजकको रूपमा काठमाडौँ महानगरपालिका रहेको छ र त्यस्तै गरी पोखरा महानगरपालिकाले पनि सहयोग गरेको छ।
रोहित आयो होइन? रोहित पौडेल
चन्द्रगिरी नगरपालिका। नेसनल टिमबाट सन्दीप लामिछाने।
बलिङ हो।
र क्रिजमा आएका छन् नयाँ ब्याट्सम्यानका रूपमा रोहित कुमार पौडेल।
पछि खेल्छ क्या बलिङमा।
चार ओभरमै आयो त।
फर्स्ट बलमै झार्यो। क्या मजा आउँथ्यो यार।
रोहित क्याप्टन होइन?
हो, नेपालको।
जहिले पनि एउटा
हाइलाइट
यो अर्को राम्रो डेलिभरी, तर पनि वाइड, सरी, यहाँबाट अलिक बेग्लै हेर्न कमेन्ट्री रिभर्स एङ्गलमा
अघि बढ्नु पर्ने एउटा विकेट है, त्यो अघि बढेको।
नसिर अहमद नयाँ
ओभर भयो। दुई ओभरमा एउटा विकेट झार्नु पऱ्यो कि त्यसो।
राम्रो बल त्यहाँ ईशान पाण्डेको। राम्रो सिङ्गल त्यहाँ बसिर अहमदको स्ट्राइकमा छन्।
एक बार फेरि अर्को झट्का पेभिलियन फर्किँदैछन् रोहित कुमार पौडेल। ईशान पाण्डे विकेट प्राप्त गरेका छन् रोहित कुमार पौडेलको। तेस्रो झट्का यहाँ त्रिभुवन आर्मी क्लबलाई। थप रोमाञ्चक बन्दै यो सेमिफाइनल गेम।
होइन त्यो नभए नि कि अहिलेकै विकेट छ, अहिले विकेट झरेको थियो तिनीहरू। यो तान्नु तान्नु।
हिजो तानेर हिजो गएँ, बिहा थियो कि गएँ, खाइएन अनि ल्याएर आएको त्यही।
राम्रो सर्ट त्यहाँ
क्याच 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 ओ।
दुई फिल्डरको बिच।
हिटिङ त्यहाँ सोनु देवकोटाको एक रन बटुल्न सफल बसिर रहमान। ड्राइभ गरेका थिए त्यहाँ 2 रन प्राप्त गर्नेछन् त्यहाँ भीम सार्की। ड्राइभिङ सट त्यहाँ ट्राई गरेका थिए र 4 रन प्राप्त गर्नेछन्
चौका ल यो ठिक छ। ल यसले झन्डै क्वालिटी गर्यो,
त्यहाँ
झन्डै अहिले पनि चौका गएको थियो।
क्रिकेटको। He is a doctor, MBBS हो।
मिडिया खाने मिडिया यतापट्टि मिडिया छ नि हो। अस्ति हामी ओ ल यता आउनु, सिधै आउनु।
एउटा इन्डियन प्लेयर थियो इन्डियाबाट, नाम याद छ तपाईँहरूलाई? नो, अनिल कुम्बले।
झोले बोकेर आउनु क्या, सबै बोकेर आउनु रहेछ।
अलिअलि इतिहास पनि बताउँदै जान्छु म प्लेयरको बारेमा इन्टरनेसनल नेसनल।
चौका जाने।
अब अलिकति डाटा भन्न थालेको, क्राउडबाट पनि एनर्जी आयो, मलाई इन्सपायर गर्दै हुनुहुन्छ। Thank you so much. Varun Chakravarthy इन्डियाको प्लेयर हुनुहुन्छ, उहाँ पनि दुई तिनजना। So
राम्रो रनिङ त्यहाँ
सन्दीप
सन्दीप लामिछाने।
उसँग त होइन क्याच आएको
राम्रो बल त्यहाँ, राम्रो बल त्यहाँ सुभाष खत्रीको। भीम सार्कीको राम्रो कमब्याक त्यहाँ सुभाष खत्री। 4 रन माया अनि माया। Short ball, राम्रो बल त्यहाँ सतीश जीसीको। डाइरेक्ट हिट भएको चान्स हुन सक्छ त्यहाँ। राम्रो बल, एक रन प्राप्त गर्नेछन् त्यहाँ भीम सार्की। राम्रो फिल्डिङ त्यहाँ स्विप खेलेका थिए त्यहाँ।
ओहो,
4 रन प्राप्त गर्नेछन् त्यहाँ। सर्ट बल किपरको लागि खेलिदिएका थिए त्यहाँ मिडअनमा। राम्रो प्लेसमेन्ट त्यहाँ र 2 रन बटुल्नेछन् त्यहाँ सोमपाल कामी।
क्याच क्याच
जोरदार प्रहार सोमपाल कामीको। राम्रो सिङ्गल त्यहाँ सोमपाल। राम्रो रनिङ बिट्विन the wicket त्यहाँ एक रन प्राप्त गर्नेछन् सोमपाल कामी। ओभरको समाप्ति 123 रन 5 विकेटको क्षतिमा त्रिभुवन आर्मी क्लब जितको लागि मात्र 4 रनको जरुरी।
म्याच चलिरहेको टिकट फ्री टिकटमा जानुहोस्।
राम्रो बल त्यहाँ, राम्रो बल त्यहाँ रिजन ढकालको।
चौका।
एक रन प्राप्त गर्नेछन् त्यहाँ सोमपाल कामी। बिस्मिल त्यहाँ एक रन प्राप्त गर्नेछन्। विशाल किङ जितको लागि 2 रन जरुरी।
रोक्न सफल भएका छन्। इशान भण्डारी, अजित गौतम।
ओ।
यो विकेट र अलिकति फेरबदल म्याचमा एक्साइटमेन्ट अब बागमती प्रोभिन्सको क्याम्पतिर र यो
बल त्यहाँ गौतमको जितको लागि मात्र एक रन त्रिभुवन आर्मी क्लबको लागि। स्ट्राइकमा छन् सोमपाल कामी। राम्रो सर्भ र यो सँगसँगै।